नेपाली काँग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर आगामी निर्वाचनमा जाने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले परिवर्तन समयलाई सम्बोधन गर्ने तनाव र तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न काँग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने विषय निर्णय भएको बताउनुभयो।
निर्वाचनमा जाँदै गर्दा नै भोलिको गणितको सम्भावित आकलन गरेर हामीले अहिले चाहिँ बडा स्पष्टताका साथ कुनै अलमल बेगर बडा क्लियर ढङ्गले, बडा बोल्ड ढङ्गले, बडा विनम्र ढङ्गले हामीले हाम्रो उम्मेदवारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ। र यो निर्णय गर्दै गर्दा पत्रकार साथीहरू मार्फतबाट म स्पष्ट गर्न चाहन्छु पाँचवटा सातवटा बुँदामा। पहिलो चाहिँ हामीले उम्मेदवार चयन गर्ने कुरामा किन गयौँ? विगतमा हामी संसदीय दल बनेपछि मात्र मात्रै चयन गर्थ्यौँ, तर अहिले हामी चयन गर्नेतर्फ लाग्दै गर्दा मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेदवारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। पहिलो। दोस्रो, हामीले हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा या मिडियाका साथीहरूले अरू पनि प्रस्तावित उम्मेदवारहरूको बारेमा समाचार बनाइरहँदा, अध्ययन गरिरहँदा, समीक्षा गरिरहँदा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् कि कसलाई मत दिँदै गर्दा, कुन उम्मेदवारलाई कुन निर्वाचन क्षेत्रमा कुन चिन्हमा मत दिँदै गर्दा देशको प्रधानमन्त्री प्राप्त गर्दै गरेको व्यक्ति जो हुन्छ त्यो प्रधानमन्त्री बन्ने व्यक्तिलाई मापन गर्ने मापदण्ड के होस् भन्ने सन्दर्भमा मिडियालाई पनि एउटा आधार बनाउन सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले पाँचवटा मापदण्डको कुरा चाहिँ नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो। यी पाँचवटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेद्वार भनेर आएका उम्मेद्वारहरूमध्ये नेपाली काँग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेद्वार नै यो पाँचवटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ।